नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्यबाटै हटाइएपछि पार्टीभित्र र बाहिर समेत अनेक टिप्पणी भइरहेका छन्। रावललाई हटाउने एमालेको निर्णयको विरोध समेत भइरहेको छ, तर एमालेका नेताहरूले भने पार्टीको हित विपरीत काम गर्ने रावललाई पार्टीमा राखिरहन नहुने भन्दै कारबाही सही भएको टिप्पणी समेत गरिरहेका छन्। रावललाई कारबाही गर्ने निर्णयप्रति एमाले नेताहरू सार्वजनिक रूपमा बोलेका भने छैनन्, तर आन्तरिक रूपमा एमाले नेताहरूको असन्तुष्टि भने देखिएको छ। तर नेताहरू यसबारेमा बोल्नका लागि तयार भने देखिएका छैनन्, किनकि अनुशासनको विषय देखाएर बोल्ने नेताहरूमाथि समेत कारबाही हुन सक्ने डरमा नेताहरू देखिएका छन्। एमाले रावललाई मात्र होइन, स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई समेत निलम्बन गरेको छ। विवादित व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिने निर्णय गरेको भन्दै नेतृत्वको आलोचना गरेको आधारमा पाण्डे र अर्की नेत्री उषा किरण तिमिल्सिनालाई एमाले 6 महिनाका लागि जिम्मेवारी मुक्त गर्ने निर्णय गरेको छ। त्यसो त चितवनमा सम्पन्न अधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएपछि नै रावललाई एमाले कुनै जिम्मेवारी दिएको थिएन। त्यसैता रावललाई पार्टीमा भूमिका नदिएको भए पनि उनले एमाले भने छाडेका थिएनन्। पार्टीमा निष्क्रिय जस्तै रहेका रावल नेकपा एकीकृत समाजवादीमा जाने आकलन समेत भएको थियो, तर उनी न समाजवादीमा गए न त एमालेमा सक्रिय नै भए। अध्यक्षमा ओलीसँग पराजित भएपछि जिम्मेवारी विहीन बनाइएका रावललाई अन्तत एमालेबाटै लखेटिएको हो। यसपछि रावलले के गर्लान् भन्ने चासो समेत सुरु भएको छ। कतिपयले रावललाई पार्टीमा ल्याउनु पर्ने आवाज समेत उठाउन थालेका छन्, तर एमाले भने रावलको स्पेस अब पार्टीमा नरहेको स्पष्ट पारिसकेको छ।
अब हामीले योभन्दा अगाडिको बैठक, अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
एमाले आफ्ना प्रभावशाली नेता समेत रहेका पूर्व उपाध्यक्ष रावललाई हटाउनुको कारण धेरै दिएको छ, तर मुख्य कारण भने चितवनमा सम्पन्न भएको महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिएकै विषयलाई बढी जोड दिइएको छ। एमालेको निर्णयमै यही विषयलाई बढी जोड दिइएको छ। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन विपरीत महाधिवेशनमा अध्यक्षको उम्मेदवारी दिएको पराजित भएपछि दिएको केन्द्रीय सदस्य समेत स्वीकार नगरेको र सल्लाहकार परिषदमा समेत भूमिका नदेखाएको, बरु पार्टी हित विपरीतका गतिविधिलाई निरन्तरता दिएको आरोप एमाले लगाएको छ। यिनै आरोपलाई आधार बनाएर एमाले झण्डै 40 वर्ष पार्टी राजनीतिमा सक्रिय रहेका रावललाई साधारण सदस्यबाटै हटाएको छ। पार्टीबाट बर्खास्तीमा परेपछि रावलले के गर्ने भन्ने खुलाएका त छैनन्, तर उनले नयाँ पार्टी गठन गर्न सक्ने सङ्केत समेत गरेका छन्। उनले एमालेबाट विभाजित दल नेकपा एकीकृत समाजवादीमा जाने विषय समेत खुलाएका छैनन्, बरु एमालेको निर्णय विरुद्ध आवाज उठाउन उनले कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। पछिल्लो समय अध्यक्ष केपी शर्मा ओलीको निर्देशन नमान्ने नेताहरूलाई जिम्मेवारी नदिने गरिएको एमालेमा नौलो विषय छैन। घनश्याम भूषालदेखि अन्य नेताहरू समेत यसका उदाहरणका रूपमा छन्। यता अध्यक्ष केपी शर्मा ओलीले भने एमालेमा गुटगत राजनीति नगर्न चेतावनी दिँदै आएका थिए। केही समय अघिको एउटा सार्वजनिक कार्यक्रममा अध्यक्ष ओलीले पार्टीमा गुटको राजनीति गर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिँदै आएका छन्।
मैले विश्वास लिएको छु तपाईहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईहरूले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। यसका लागि साथीहरूलाई म तपाईहरूलाई सफलता मिलोस् भन्दै गर्दा तपाईहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन त्यसले।
दर्शकहरू, केही समय अघिको एउटा कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउने कसरत नगर्न समेत नेता कार्यकर्ताहरूलाई चेतावनी दिएका थिए। उनले आफैले राष्ट्रपति बनाएको र पार्टीमा ल्याउनै परे आफैले ल्याउने समेत बताएका थिए। एमालेमा एक थरी नेताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन अहिले पनि कसरत गरिरहेका छन्। भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याएर अध्यक्ष केपी शर्मा ओलीको एकलौती तोड्ने प्रयास एमालेमा अहिले समेत भइरहेको देखिन्छ। तर अध्यक्ष ओलीले रावललाई कारबाही गरेर भण्डारीलाई एमालेमा फर्काउने कसरत गर्नेहरूलाई समेत जवाफ दिन खोजेको कतिपयले विश्लेषण गर्ने गरेका छन्। पार्टीमा एक छत्र नेतृत्व गर्ने चाहनामा देखिएका अध्यक्ष ओलीले आफ्ना विरोधीहरूलाई रावललाई जस्तै बनाउन सक्ने भय समेत एमाले नेताहरूमा देखिएको छ। यता एमालेमा यस्तो राजनीति सुरु भएका बेला विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले भने पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउन प्रयास गरिरहेको छ। अध्यक्ष पुष्पकमल दाहालले नै यसको नेतृत्व गरिरहेका छन्। माओवादीबाट छुटेर अर्को दल गठन गरेका नेत्र विक्रम चन्दलाई समेत माओवादीमा ल्याउने प्रयासमा अध्यक्ष दाहाल देखिएका छन्। त्यसो त चन्द समेत माओवादीमा फर्कन तयार देखिन्छन्, तर त्यसका लागि माओवादी उपमहासचिव जनार्दन शर्मा बाधक बनेको भन्दै चर्चा समेत हुने गरेको छ। शर्मा आफैले समेत त्यसको स्वीकार गरेका छन्।
विप्लव र माओवादी बीचको एकताका बाधकको रूपमा कतै चर्चा गर्ने प्रयत्न गरियो। त्यो कुरा विप्लवजीको लागि पनि मेरो लागि पनि नयाँ कुरा त थिएन, तर हामी स्पष्ट थियौँ आपसमा कि हामी एकता गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न चाहन्छौँ र अगाडि बढाउन चाहन्छौँ भन्ने कुरामा हामीमा भ्रम थिएन। तर पनि तपाईँहरूलाई भ्रम सिर्जना गर्ने प्रयत्न पनि गरिएको थियो। ती सबै कुराहरूलाई कपिलवस्तु र खुमलटार के चाहिँ के अरे पर तपाईँको कार्यालय हरिसिद्धिमा हाम्रा छलफलले ती स्वतः खारिज गरिदिए। म कार्यक्रमको सुरुवातमै भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलन 2025 सालमा विघटित कम्युनिस्ट आन्दोलनलाई पुष्पलालले पुनर्सङ्गठित गर्नुभयो। जनवादी क्रान्तिको कार्यदिशा र संयुक्त मोर्चाको नीति अगाडि सार्नुभयो र पञ्चायतका विरुद्ध कङ्ग्रेससँग पनि सहकार्य गरेर जानुपर्छ भन्ने नीति उहाँले अगाडि बढाउनुभयो। सोही नीति 2046 सालसम्म आइपुग्दा त्यसले एउटा रिजल्ट ल्यायो। पञ्चायतका विरुद्ध काङ्ग्रेस, वाम मोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलनको सहकार्यमा पञ्चायत फालिएको इतिहास साँच्चै नै छ। 2046 सालमा पछि निर्मित संविधान र त्यति बेलाको संविधान, त्यति बेलाको सम्झौता धोका हो भन्दै एउटा क्रान्तिकारी धारा फेरि विभाजित कम्युनिस्ट पार्टीहरूको एकता गर्दै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढ्यो। जनयुद्धको एउटा कार्यदिशा माओले तय गर्नुभएको जनयुद्धको कार्यदिशा, देश दीर्घकालीन जनयुद्धको कार्यदिशालाई आत्मसात गर्दै नेपाली धरतीमा 10 वर्ष जनयुद्धको माध्यमबाट 46 सालमा जनताको हातमा सार्वभौमिकता थिएन, सार्वभौम जनता थिएनन् त्यो संविधानबाट, र जनयुद्धले जनतालाई सार्वभौम बनाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने स्थानसम्म पुर्यायो। त्यो दोस्रो पुनर्गठन थियो। यद्यपि त्यति बेलै संविधानलाई आलोचनात्मक समर्थन गर्दै एउटा घटक एमाले संसद मार्फत वाम जनमतलाई सङ्गठित गर्ने प्रक्रिया पनि अगाडि बढेको थियो। त आज कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठनको आवश्यकता छ। त्यो पुनर्गठन हुन त 64बाट प्रारम्भ गर्न खोजियो। 64मा सिङ्गो वाम शक्तिलाई एकताबद्ध गर्ने उद्देश्यले चुनावी तालमेल र 65मा एकता गरेर अगाडि बढाउने प्रक्रिया सुरु भएको हो। नीतिगत रूपमा त्यहाँ गलत थिएन, नेतृत्वको समस्या, नेतृत्वको कमजोरी, गलत नेतृत्व र नेतृत्वमा सत्ता स्वार्थको खिचातानीको कारणले त्यो सफल हुन सकेन।
दर्शकहरू, माओवादी नेता जनार्दन शर्माले पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्ने भए पनि नेत्र विक्रम चन्दलाई देखाएर केही शक्तिले एकता देख्न नचाहेको समेत बताएका छन्। अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले माओवादी अहिले साउने भेल जस्तो भएको जवाफ फर्काएका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी जताततै पुगेको भन्दै उनले माओवादीको विभाजन रोचक रहेको समेत भनेका छन्। उनले शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टी 19 पटक विभाजन भइसकेको र अझै विभाजनकै मुखमा रहेको समेत निष्कर्ष सुनाएका छन्। माओवादीको मन अशान्त रहेकाले धेरै फुटिरहेको उनको तर्क छ। फुट्ने क्रम असाध्यै धेरै भएपछि जुट्ने दिन पनि आउने उनको विश्वास छ। पार्टीको केन्द्रीय समितिले एकताकै प्रस्ताव अघि बढाएको समेत उनले भनेका छन्। उनले जनयुद्ध शब्दप्रति अदालतले गरेको फैसलाप्रति समेत आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि माओवादी सशस्त्र सङ्घर्षकै फलस्वरूप सत्ताको नेतृत्व गर्ने अवसर पाएको भन्दै उनले माओवादी आन्दोलनको उपेक्षा नगर्न समेत चेतावनी दिएका छन्।
संसद हलमा पनि यो चलिरहेको छ, हैन? यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ, होइन? त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले हैन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश, अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई हैन हेपेका जाति जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा हैन फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ, यो त फेरि यो पछिल्लो चरण हो, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म, कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिरहेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो? होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ, होइन के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नु पर्ने भएको छ, केपीजी तपाईँलाई ताज कसले पहिराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? त्यस्तो जेसुकै होला हेर्नुहोस् त, सोध्नु पर्ने हो नि। ती त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? नेपालका श्रमिक जनताले यो कुरा न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? त्यसकारण यो कुरा के हो भने एउटा गम्भीर कुरा हो नि। उसो भए त हामीले भन्नुपर्छ ती सब गहनाहरू कलाहरू हामीलाई हस्तान्तरण गर, तिमीले लाएको ताज हाम्रो हो, जनयुद्धले लगाइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ कि पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको होइन? तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्र ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को? गणतन्त्रको स्थापक संस्थापक को? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ कि पर्दैन? त्यो त अरूले बाङ्गोटिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज तेस्रो ठाउँमा छ र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ होइन। र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने कि हामी त प्रतिबन्धमा थियौँ। प्रभाकर कमरेडले भन्नुभयो, हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो होइन। प्रतिबन्धमा हामीले लडेकै त हो, उहाँहरू संसदमा लड्नुभयो, हामीले बाहिर भ्रष्टाचारीहरूलाई थानको लगाइदिएकै त हो, मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू, तिनीलाई हामीले हानेकै त हो होइन। हामी लडेको हो नि, अहिले पनि भन्छौँ नि हामी। त्यति बेला हामीले जमाएर सबैले तालमेल नेपाली जनताको लडाइँ लडेको, हामीले लडेको होइन, नेकपाले त्यति बेला प्रतिनिधित्व गरेको हो।
दर्शकहरू, नेकपा एमाले भित्र देखिएको राजनीतिक अवस्थाकै बीचमा अहिले जसरी पूर्व माओवादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने विषय उठेको छ, त्यसले भने माओवादी नेताहरू उत्साहित समेत देखिएका छन्। एकातिर मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट दल कहिले विभाजन हुने त कहिले वरिष्ठ नेताहरूलाई नै निष्कासित गर्ने अवस्था बन्दै गर्दा पूर्व माओवादीहरू एकै ठाउँमा ल्याउने प्रयासले फेरि माओवादी शक्ति ठूलो दलको रूपमा काम हुन सक्ने आशामा नेताहरू देखिएका छन्। यता अहिलेको सरकार कहिले ढल्ला र फेरि सरकारको नेतृत्व गर्ने अवसर आउँछ भनेर पर्खिएका माओवादी सहितका विपक्षी राजनीतिक दलहरूलाई समेत एमाले रावललाई गरेको कारबाहीले एक खालको खुसियाली दिएको जस्तो पनि देखिएको छ। किनकि रावललाई कारबाही गर्ने एमाले निर्णयको समर्थन गरेकाहरूले रावललाई कारबाही गर्दा कुनै पनि समय एमालेका पक्षमा नरहेकाहरूलाई लागेको निष्कर्ष निकालेका छन्। उनीहरूले एमालेका नेता कार्यकर्ताहरू रावललाई कारबाही गर्दा खुसी देखिएको भए पनि विपक्षमा रहेका राजनीतिक दललाई बढी चिन्ता देखिएको आरोप समेत लगाउने गरेका छन्। अर्कातर्फ रावललाई कारबाही गरेपछि एमालेमा विद्या भण्डारीलाई सक्रिय बनाएर ओलीको वर्चस्व तोड्ने र फेरि कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गरेर ठूलो दल बनाउने अन्य दलका नेताहरूको सपना समेत चकनाचुर बनेको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।